छ। र आउनुहोस्, तपाईकै चासो गुनासो र देश विदेशबाट अन्याय अत्याचार समाजलाई प्रभाव पार्ने सत्य तथ्य घटना र उदाउँदै गरेका नव प्रतिभाको आवाज सत्य तथ्य जानकारीको लागि छड्के अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन छोएर हामीसँग जोडिन नभुल्नुहोस्। देशमा यति बेला कोरोनाको प्रकोप मचिरहेको छ। गाउँदेखि सहरसम्म, सहरदेखि सडकसम्म र सडकदेखि सदनसम्म त्रासमा बाँचिरहनु परेको छ। कैयौँ व्यक्तिहरू घरमा चुलो निभिरहेको छ, निभिरहेको अवस्था सिर्जना भइरहेको छ त कैयौँ व्यक्तिहरू देशमा कोभिड-19 को तीव्र रूप लिइसकेको छ। व्यापार व्यवसाय भने यति बेला चौपट भएका छन्। कैयौँ व्यक्तिहरू कोठा भाडा तिर्न नसकेर रोम निकाला भइसकेका छन्। कोही भोक भोकै कैयौँ दिनहरू सडकमै बिताइरहेका छन्, दिन रात निदाई बिताइरहेका छन्। नेतृत्व गर्ने सरकार भने यति बेला खिचातानी भइरहेको छ। कुलमान जस्तो इमान्दार अनि जनताको भगवान जस्तो व्यक्तिलाई अहिले कार्यकाल सकिँदा बित्तिकै उसलाई अर्को कार्यकाल दिनु हुँदैन भनेर ताना लाछा चुडी गरिरहेका छन्। अर्को जसले देशको लागि मरिमेटी काम गरिरहेको छ त्यसलाई नै अर्को कार्यकालको पालो अब अर्कोलाई नै दिनुपर्छ भनेर अनेकौं कुराहरू उचाल पछाल भइरहेका छन्। बालुवाटारमा भित्रै तहलका यति बेला मचिरहेको छ। एकातिर जनतालाई रोगले भन्दा भोकले मर्न बाध्य बनाइरहेको छ, अर्कोतिर समाजमा अनैतिक घटना र दिन प्रतिदिन देखा परिरहेका छन्। भोट माग्दै घरमा पुग्ने राजनीतिक दलका नेताहरू यति बेला आफ्नो ज्यान जोगाउन घरको कुनाभित्र बसिरहेका छन्। ज्यान जोगाउन घरको कुनाभित्र बसिरहेका छन्। जति बेला जनतालाई आवश्यकता पर्छ यति बेला भोकले मर्ने अवस्था आइसकेको छ। यति बेला एकदमै कठिनाई परिस्थिति सिर्जना भइरहेको छ। यति बेला नै उनीहरू आफ्नो ज्यान जोगाउनलाई आफ्नो कुनाभित्र छप्किरहेका छन्। जति बेला आफूलाई आवश्यक पर्छ त्यति बेला एक दिन निस्किनेछन् र नमस्कार भन्दै फेरि तपाईँहरूको घर दैलोमा आउनेछन्। अब फेरि पनि विचार गर्नुहोस्, तपाईँ देश बनाउनु छ, जनता बनाउनु छ, जनतालाई भोकमा भई राख्नु छैन भने जनताको सेवा गर्न लाग्नुहोस्। देशमा बसेर होइन, देशमा रोगले भन्दा जनताहरू यति बेला भोकले मर्न लागिरहेका छन्। देशमा कठिनाई परिस्थिति आइरहेको छ। कोभिड-19 ले तीव्र रूप लिइसकेको छ। यति बेला देशमा अनेकै घटनाहरू बाहिरिरहेका छन्। जति कोरोनाको प्रभाव बढिरहेको छ त्यति नै अनैतिक घटना र अनैतिक व्यवहारहरू पनि बाहिर उल्लङ्घन भइरहेका छन्। व्यापार व्यवसाय भने यति बेला चौपट भएको छ। न त व्यापार व्यवसाय नै छ, न त जनताहरू मजदुर किसान गरेर खाने जनताहरू भने अहिले यति बेला भोक भोकै 3-4 दिनको भोक भोकै बसिरहेका छन्। कामकाज र मजदुर गरेर दिनचर्या गरिरहेका हजारौं व्यक्तिहरू आज सडकमा रोइरहनु परेको छ। सडकमा हजारौं व्यक्तिहरू कुना कुनामा छापिरहेका छन्। यति बेला रोगले भन्दा भोकले सताइरहेको छ। जति बेला यति बेला नै कोरोना कोभिड-19 ले सताइरहेको बेला भ्रष्टाचार पनि तीव्र रूप लिइरहेको छ हाम्रो देशमा। देशमा यति सङ्कट आइलाग्दा पनि सरकारले पनि कुनै ध्यान आकर्षक नगरेको देखिन्छ। अझै पनि जनताहरू भोक भोकै मर्न आँट्दा पनि रोगले भन्दा पनि भोकले धेरै त्रास त्रास फैलिरहेको छ। जनतालाई बाँच्न कठिनाई परिस्थिति सिर्जना हुँदा पनि कैयौँ जनताहरू रुँदै रात बिताइरहेका छन् त नेपालमा भित्रिनेको लहर लहर पनि अहिले एकदमै बढिरहेको छ। कैयौँ विदेशबाट आउने नागरिकहरू विमानस्थलमा नै बसिरहेका छन्, रात बिताइरहेका छन्। कैयौँ नागरिकहरूले टिकट नपाएरै रोइकाई गरिरहेका छन्। कैयौँ दिनहरू रात त्यतिकै टारिरहेका छन्। भोक भोकै भरिया गर्ने व्यक्तिहरू रसी आफ्नो कम्मरमा कसेर बसिरहेका छन्। 6-7 दिनसम्म खान नपाएर बसिरहेको बेला सरकारले कुनै पनि जनतामाथि कुनै पनि चासो नदेखाएको जनता बताउन चाहन्छन्। र हजारौं नेपालीहरू यति बेला कठिनको परिस्थितिसँग जुधिरहेका छन् र जतासुकै कोरोना कोभिड-19 को महामारी फैलिरहेको छ त्यति बेला नै हाम्रो देशमा भ्रष्टाचार लुट तन्त्र पनि त्यति नै अघि तीव्र रूपमा बढिरहेको छ। जति बेला जसले राम्रो गर्छ त्यसकै खुट्टा तानिरहेका छन्। देशमा देश वृद्धिको लागि होइन, विकास गर्नेहरूको खुट्टा तानिरहेको छ। जसले राम्रो गर्छ त्यसकै खुट्टाहरू तानिरहेका छन्, राम्रो गर्नेको पिछा गरिरहेका छन् सबै। र जसले राम्रो गर्न लागेको हुन्छ त्यसलाई नै पछार्ने प्रवृत्ति हाम्रो नेपालमा ज्यादती फैलिएको छ। र आउनुहोस्, तपाईकै चासो गुनासो र देश विदेशबाट अन्याय अत्याचार समाजलाई प्रभाव पार्ने सत्य तथ्य घटना र उदाउँदै गरेका नव प्रतिभाको आवाज सत्य तथ्य जानकारीको लागि छड्के अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन छोएर हामीसँग जोडिन नभुल्नुहोस्।